बालेन शाहलाई सडकमा घिसार्ने चेतावनी दिएका एमाले नेता पक्राउ। दाङमा सुकुम्बासी उक्साउँदै बालेनलाई मार्नुपर्ने भन्दै दिएका थिए चेतावनी। आजै नयाँ प्रधान न्यायाधीश नियुक्त गर्दै बालेन नेतृत्वको सरकार संसदीय सुनवाई समितिमा धमाधम हुँदैछ सुनवाई। आफू निकटकी सपना प्रधान मल्ल न्यायाधीश नबन्ने भएपछि एमाले झिक्यो बखेडा, संसदीय समिति बहिष्कार गर्ने एमालेको चेतावनी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन नेतृत्वको सरकार बने लगत्तै भ्रष्ट, तस्कर, दलाल र माफियाहरूको भागाभाग भएको छ भने दल निकटका कर्मचारी, दल निकटका पत्रकार, दल निकटका वकिल र दल निकटका न्यायाधीशहरूको निद हराम भएको छ। आज बालेन नेतृत्वको सरकारले कहाँ कहाँ हङ्गामा मचाउँदैछ, को को माथि अनुसन्धान गर्दैछ, कस कसलाई कानुनी दायरामा ल्याउँदैछ, प्रधान न्यायाधीश नियुक्तिको विषय के हुँदैछ, आउनुहोस् विस्तृत चर्चा गरौँ। भिडियोको सुरुवात गरौँ बालेनलाई मार्ने चेतावनी दिने एमाले नेता पक्राउ सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, केही दिन अगाडि दाङमा भएको सुकुम्बासीको आन्दोलनमा प्रवेश गरेर बालेन शाहलाई ज्यान मार्ने धम्की दिने एमालेका नेतालाई प्रहरीले पक्राउ गरेको छ। बालेन नेतृत्वको सरकारले सुकुम्बासीलाई लाल पूर्जा दिने बताइरहँदा पनि राजनीतिक स्वार्थ पुरा गर्ने उद्देश्यले सुकुम्बासीलाई उक्साएर सडकमा तमासा देखाउँदै बालेनलाई अपशब्द प्रयोग गर्दै सडकमा घिसार्ने चेतावनी दिएका ती एमाले नेतालाई पक्राउ गर्न चौतर्फी दबाव बढेको थियो। फलस्वरूप नेपाल प्रहरीले हिजो उनलाई पक्राउ गरेको छ। सुकुम्बासीहरूलाई उक्साउँदै आन्दोलन भड्काउने उद्देश्य स्वरूप अराजक भाषण दिएका ती एमाले कार्यकर्ता अन्ततः प्रहरी खोरमा पुगेका छन्। देशैभरि आन्दोलन मचाउने उद्देश्यसहित एमाले, काङ्ग्रेस र भित्री रूपमा माओवादीले आफ्ना कार्यकर्तालाई सुकुम्बासीको भेषमा सडकमा उतारिरहेको थियो। त्यस्तै श्रम संस्कृति पार्टीले पनि आफ्ना कार्यकर्तालाई सुकुम्बासीको भेषमा सडकमा उतार्दै आन्दोलन गरिरहेको थियो। तर बालेन नेतृत्वको सरकारले सबै सुकुम्बासीलाई दशैं अगावै लाल पूर्जा दिने स्पष्ट प्रतिबद्धता जनाएपछि पछिल्लो समय असली सुकुम्बासीहरू आन्दोलनबाट पछाडि हटेका छन् भने हुकुमबासीहरूले दल निकटका कार्यकर्तालाई सुकुम्बासीको भेषमा सडकमा उतारेका छन्। यो सुन्नुहोस्, पक्राउ परेका एमाले नेताले यसरी बालेनलाई सडकमा घिसार्ने चेतावनी दिएका थिए।
सरकार, यो बालेन, यसलाई ट्यापे भन्न चाहन्छु म। यो ट्यापेलाई यो रोडमा घिसारेर लत्तले हान्न भन्छु मलाई। यो सालेलाई यो राज्यमा प्रधानमन्त्री हुने लायकको कुनै पनि विचार छैन। प्रधानमन्त्रीलाई रोडमा ल्याएर घिसारेर मर्ने गरी त्यो अझ जहाँ भत्काएको छ, जहाँ त्यो कङ्क्रिटहरू छ, त्यो ठाउँमा घिसारी घिसारी तपाईँको यसलाई मार्न जरुरी छ। तपाईँ हामी सबै आन्दोलन गर्न जरुरी छ।
त्यस्तै यो पनि सुन्नुहोस्, भूमि व्यवस्था तथा सहकारी मन्त्री प्रतिभा देवी रावलले सुकुम्बासीलाई लाल पूर्जा दिने स्पष्ट पारेको भनाई।
सुकुम्बासीको पक्कै पनि सहकारी पछि अब सुकुम्बासीको समस्यामा पनि त्यसको समाधानमा पनि सरकार लागिरहेको छ। जसै गरी अहिले चाहिँ हामीले पुरानो ढर्राबाट हुँदैन, पुराना जति पनि हाम्रा संरचना थिए त्यसले काम गरेन, राम्ररी काम गरेन र त्यसले केही पनि रिजल्ट दिन सकेन भनेर हामीले चाहिँ एउटा फरक किसिमबाट जानुपर्छ भन्ने हिसाबले नै हामीले अस्ति अध्यादेश मार्फत पनि त्यो संरचनामा हामीले फेरबदल गरेका छौँ। त्यो अनुसार समय त्यो संरचनाहरू बन्दैछन्। पक्कै पनि अबको केही हप्तामा हाम्रो लक्ष्य चाहिँ अबको केही हप्तामा हामी लाल पूर्जा वितरण गर्छौँ सुकुम्बासीको हकमा चाहिँ।
त्यस्तै बालेन नेतृत्वको सरकारले प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर मनोज कुमार शर्मालाई आजै सुनवाई गरेर प्रधान न्यायाधीश नियुक्त गर्ने तयारी गरेको छ। संसदीय सुनवाई समितिको जारी बैठकमा उनीमाथि परेको उजुरीको विवरण र डाक्टर शर्माको कार्ययोजना सांसद सदस्यहरूलाई वितरण गरिएको छ। शर्मा उप 16वटा उजुरी परेका छन्। समितिका अनुसार 11वटा इमेलबाट र 5वटा लिखित उजुरी परेका हुन्। समितिका सभापति बोधनारायण श्रेष्ठले समितिलाई गराएको जानकारी अनुसार उजुरीकर्तासँग छलफल गर्ने र आजै प्रस्तावित प्रधान न्यायाधीश सुनवाई गर्ने तयारी गरिएको छ। आफू निकटकी सपना प्रधान मल्ललाई प्रधान न्यायाधीश बनाउन नपाएपछि आक्रोशित बनेको एमाले बैठक नै बहिष्कार गर्ने सम्मको चेतावनी दिएको छ। गत वैशाख 24 गते बसेको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा चौथो वरीयतामा रहेका डाक्टर मनोज कुमार शर्मालाई नियुक्त गर्न सिफारिस गरेको थियो। फलस्वरूप सर्वोच्च अदालतमा न्यायाधीशहरूको टकराव चलिरहेको छ भने यस विषयले सदनमा पनि राम्रै प्रवेश पाएको छ। त्यस्तै पार्टीभित्र चौतर्फी घेराबन्दीमा परेपछि अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विद्यादेवी भण्डारीको शरणमा पुगेका छन्।
यस अगाडि विद्यादेवी भण्डारीको सदस्यता रोकेका ओलीले हिजो सचिवालय बैठक बोलाएर एमालेमा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गरिदिएका छन्। भक्तपुरको गुन्डु स्थित आफ्नै निवासमा सोमबार बसेको सचिवालय बैठकमा ओलीले भण्डारीको सदस्यता नवीकरण गर्ने प्रस्ताव गरेका हुन्। आफू पार्टीभित्र र बाहिर चौतर्फी घेराबन्दीमा परेपछि ओलीले विद्यालय अगाडि सारेर आफ्नो राजनीति साख बचाउन खोजेको भन्दै राजनीतिक वृत्तमा चर्चा चलिरहेको छ। ओलीले यसरी कुटिल चाल चल्दै आफूलाई अध्यक्षबाट हटाउन खोज्नेहरूलाई केही साइड लगाएका छन् भने पुनः राजनीतिमा फर्किन सक्ने सम्भावना पनि कायम राखेका छन्। त्यस्तै नेकपा एमाले निकटका वकिलहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले प्रतिनिधि सभाको बैठकमा सपना प्रधान मल्ललाई लिएर उठाएको विषयमा आपत्ति जनाएको छ। नेपाल बार एसोसिएसनले सोमबार संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले दिएको अभिव्यक्तिमाथि टिप्पणी गर्दै गम्भीर ध्यानाकर्षण भएको बताएको छ। आकस्मिक बैठकपछि बारका महासचिव केदार प्रसाद कोइरालाले जारी गरेको विज्ञप्तिमा उक्त मन्तव्य संसदीय अभिलेखबाट हटाउन समेत माग गरेका छन्। अदालतमा विचाराधीन विषयमा संसदमा छलफल गर्न बन्देज गर्ने प्रावधान संविधानको धारा 105 मा लेखिएको विषयलाई नजरअन्दाज गरी खुलेआम आज संसदको बैठकमा छलफल गरिएको विषय अत्यन्त दुखद रहेको छ, विज्ञप्तिमा भनिएको छ। आवेश प्रेरित एवं दम्भ आधारित उन्मादी अभिव्यक्तिको अन्त्य पश्चातापबाट हुने कुरामा समेत नेपाल बार एसोसिएसन स्पष्ट छ भन्दै कानुनी भाषामा कडा रूपमा धम्कीपूर्ण तरिकाले बार एसोसिएसनले समेत विज्ञप्ति निकालेको थियो। त्यस्तै विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ गरेको प्रसङ्गमा पक्ष र विपक्षमा बहस भइरहेको छ। पटक पटक पक्राउ पर्ने र छोड्ने क्रममा रहेका दुर्गा प्रसाईलाई सरकारले किन पक्राउ गरेको हो भन्दै सर्वत्र प्रश्न उठाइएको छ। उनी विरुद्ध कसैले उजुरी दर्ता नगरेको भए तापनि सार्वजनिक शान्ति खलल पुर्याएको आशंकामा प्रहरीले पक्राउ गरेको छ। पछिल्लो समय विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै सरकार विरुद्ध भ्रम छर्नुका साथसाथै प्रधानमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध अपमानपूर्ण टिप्पणी गरेका थिए। त्यस्तै आज बालेन नेतृत्वको सरकार विरुद्ध लालटिन बालेर आन्दोलन गर्ने तयारीमा रहेको नेपाल बार एसोसिएसनलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा अधिवक्ता यज्ञमणि न्यौपानेले कडा चेतावनी दिएका छन्। लालटिनलाई राजनीतिक रूपमा प्रयोग नगर्न उनले सामाजिक सञ्जाल मार्फत नै चेतावनी दिएका हुन्। त्यस्तै यज्ञमणि न्यौपानेले सपना प्रधान मल्लले सार्वजनिक गरेको आदेशमाथि पनि प्रश्न उठाएका छन्। हिजो सर्वोच्च अदालतमा मुद्दा दर्ता गर्न आदेश दिँदै सपना प्रधान मल्लले जारी गरेको आदेशमा कैफियत रहेको भन्दै यज्ञमणि न्यौपानेले प्रश्न उठाएका छन्। गत जेठ 2 गते शनिबार परेकाले जेठ 2 गते निवेदन दिएको मुद्दा किन दर्ता नगरिएको भन्दै सपना प्रधान मल्लले प्रश्न उठाएकी थिइन्। तर जेठ 2 गते शनिबार परेकाले शनिबारका दिन निवेदन दिन जाने को हो भन्दै प्रश्न पनि उठाइएको छ। सोही आदेशप्रति प्रश्न उठाउँदै यज्ञमणि न्यौपाने सामाजिक सञ्जालमा लेख्छन्, अस्वाभाविक न्यायिक सक्रियताकी त्रुटि। जेठ 2 गते शनिबारको दिन समेत निवेदन लिएको भन्ने आदेशमा उल्लेख भएबाट नेपाली नागरिक यो विषयमा के बुझ्ने, नेपाली पात्रो र आदेशको कपी जस्ताको तस्तै भन्दै नेपाली क्यालेन्डर र सपना प्रधान मल्लले दिएको आदेशको तस्बिर सार्वजनिक गरेका छन्।